Hello, good morning, good morning everyone. अहिले चाहिँ हामी झन्डै 5000 मिटरको उचाइमा छौँ। यो चाहिँ लबुचे भन्ने ठाउँ हो है गाइजहरू, लबुचे भन्ने ठाउँ। यहाँको अहिलेको टेम्परेचर चाहिँ भन्ने हो भने -25 छ। सबै जम्या छ, सबै जम्या छ। हो, पानी भन्ने चिज छैन। अब टोइलेट जानलाई नि अब आइस युज गर्नुपर्ने छ। ओ my God, यस्तो विधि यो अक्टोबरमा परेको हिउँ अहिलेसम्म यस्तो छ। यहाँ चिसोको त कुरै नगरौँ गाइज हो। यहाँ त पाँचवटा ज्याकेट लाएर बस्दाखेरि पनि आहो व्यापक छ। अब हामी चाहिँ अहिले यहाँ नेसनल पार्कमा छौँ होइन, नेसनल पार्कमा बसेका छौँ। र अब हामी चाहिँ जानुपर्ने एभरेस्ट बेस क्याम्प हो। अबको 3 घन्टामा हामी गरब्से पुग्छौँ। गरब्सेबाट चाहिँ हामी त्यहाँबाट फेरि 2 घन्टामा एभरेस्ट बेस क्याम्प पुग्छौँ। यतिखेरको टेम्परेचरको कुरा गर्ने हो भने त ओ my gosh, -25। नाइटमा त -30 थियो, 30। तिनवटा ब्ल्याङ्केट गर्दाखेरि पनि आछु छु सब जमेको छ। जे हो एउटा यो बिचरा यो घोडाहरू चाहिँ यो जाडोमा पनि बिचरा यिनीहरू लो एरियामा बस्ने घोडाहरूलाई माथि ल्याएर केटाहरूले अलि दुःख दिए जस्तो लाग्छ। हाम्रो अगाडि चाहिँ यहाँ सिधा हिमाल छ, यतापट्टि लोसेपट्टि छ, उतापट्टि ऊ पुमरी देखिन्छ। अलि माथि गयो भने खतरा भ्यू पोइन्ट देखिन्छ, खतरा भ्यू पोइन्ट। लबुचे, हे लबुचे, हामी त what the survive night. ओहो हो, हात निकाले हात जम्छ, खुट्टा निकाले खुट्टा जम्छ। हो, यो अक्टोबरमा परेको आइस हो, तर अहिलेसम्म यो पग्लेको छैन। यो चाहिँ एयरलिङ्कबाट चलिरहेछ है, एयरलिङ्कबाट। यो चाहिँ 1200 रुपियाँ 5 जिगाबाइटलाई, 5 जिबीलाई 1200 रुपियाँ पर्छ है गाइस, 24 आवर्सको लागि। ए हाम्रो यहाँले बोस यहाँ यी अब कता जान लाग्दै हुन्छ।